यो खोलेछ भने के हुन्छ?
हजुरहरूले के गर्ने कारबाही गर्नुपर्छ, आएर चेक गर्दा के कारबाही गर्नुपर्छ गर्छ।
अब हो,
हामीलाई त भत्काइदियो राम्रो, भत्काउनु सबभन्दा राम्रो।
अब यो भत्किने नै हो,
यसलाई डोजर हान्नु पऱ्यो हामीलाई।
डोजरै लाग्छ।
हामीले युज गर्न नपाएपछि हाम्रो खर्च छ, हामीले खर्च लगानी गरेको छौँ, हामीले युज गर्न नपाएपछि डोजर हान्नु पऱ्यो।
अनि यहाँ चाहिँ अब त्यसो लिखित एग्रिमेन्ट केही पनि छैन। अनि यता गाडीहरू चाहिँ राख्ने गरेको हो भन्ने गुनासो चाहिँ गएको थियो महानगरमा। त्यसपछि मैले चाहिँ सरलाई चाहिँ यो बन्द गर्नु, यो चाहिँ नगर्नु होला अब भनेर अस्ति नै भनेको थिएँ।
अब यसलाई पनि बन्द गर्नु।
यसलाई बन्द गर्ने एकदम।
यहाँ हामी मतलब चाहिँ यहाँ यत्रो जग्गा पाएर पनि स्थानीय जनता उकुस मुकुस भएर बस्नु परेको छ। कुनै ठाउँ एउटा बच्चा खेल्ने ठाउँ पनि छैनन्। यति ठाउँ भइभइकन पनि हामी गुम भएर बसेका छौँ। हामी एक्लैले भनेर पनि हुनेवाला केही होइन रहेछ। बल्ल अब मलाई चाहिँ महानगरका बालेनजी प्रमुखज्यूले उहाँले मलाई चाहिँ राम्रो काम गरेर यतिसम्म त भयो, कमसेकम आफ्नो स्थानीय सरकारको सम्पत्ति यतिका रहेछ, यो मिसयुज भइरहेछ भनेर त बुझ्यो नि अब।
ल होटलको साउजीलाई बोलाउनु, मेन ओनरलाई बोलाउनु चाहिँ यो हामी तालचा लाउनलाई हो क्या।
हेलो हजुर,
यो महानगरको स्कुलको कम्पाउन्ड
ए मैले फोन गरेँ
हजुर, यो एकदम ठिक छ। यो मतलब चाहिँ कमसेकम अब त व्यक्तिहरूले यहाँको महानगरपालिकाले के कस्तो काम गरिरहेछ, सराहनीय काम गरिरहेछ, जनताले पनि बुझ्यो नि अब, होइन? यो त स्कुलले सरासर गलत काम गरिराखेको हो नि, होइन? हिजो मात्र मैले न्युज पनि हेरिराखेँ, त्यहाँ जेपी भयो, होइन, जेपी स्कुल भयो, त्यत्रो त्यत्रो नाम कमाएको स्कुलहरू आखिरमा मलाई चाहिँ बच्चाहरूले पाउने अधिकार त गुम भयो नि, होइन? पाउने अधिकार त गुम भयो।
प्राइभेट स्कुल भरि छन्, सरकारी स्कुल खाली छन्।
त्यही त सरकारी स्कुलमा मलाई चाहिँ व्यापारीकरण गर्यो, व्यापारीहरूलाई दिएर त्यहाँ पैसा कमाएर त्यो पैसा कमाएको पैसा त्यो बच्चाहरूलाई सदुपयोग गरेको भए पनि ठिकै हो, त्यो पनि छैन।
उहाँको सम्पत्ति यो भनेको सामुदायिक विद्यालयको सम्पत्ति उहाँहरूले एग्रिमेन्ट गरेर अहिले यो लिङ्कन यो होटल के
होइन, त्यत्तिकै नम्बर थिचिएछ कि, त्यत्तिकै नम्बर थिचिएछ कि मैले कहाँ केही थाहा पाइनँ।
होटल क्राउन
ल ठिक छ, ल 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 ल।
क्राउन प्लाजालाई अहिले व्यावसायिक रूपमा दिने गर्नुभएको। यो आज काठमाडौँ महानगरपालिकाले यसलाई खाली गरेर ताला लाउँदैछ।
के
जनप्रभात मावि कालीमाटी है हामी गयौँ नि, हो त्यसैको सम्पत्ति यो 8 रोपनी 8 आना
यहाँ चाहिँ अहिले पार्किङ बनेको अवस्था,
हो। यो क्राउन प्लाजाले पार्किङ गरेको अवस्था उहाँहरूको एग्रिमेन्टमा होला सायद।
आज यो बन्द गर्दै हो।
बन्द गर्दैछौँ।
पक्कै पनि यतापट्टि ठुलो विवाद छ यो सरकारी स्कुलको यो जग्गा रहेको र यहाँ चाहिँ सरकारी स्कुलको जग्गामा कोही व्यक्ति विशेष कोही होटललाई यहाँ ठेकामा दिएको छ र यहाँ चाहिँ अहिले अब काठमाडौँ महानगरले यसलाई बन्द गर्दैछ।
कुरो त उहाँहरूको लागि मात्रै हो।
ए नमस्ते, म प्रकाश पण्डित, काठमाडौँ महानगरपालिका, अहिले यो सेक्टरको इन्चार्ज हो। यहाँहरूलाई थाहा नै होला, स्कुलले अवगत पनि गरायो होला।
स्कुलले त हामीलाई अवगत गराएको छैन। अब यही न्युजहरू हेरेर युट्युब हेरेर मात्रै अवगत।
हो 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 अब यहाँहरूले हामीलाई पनि सहयोग गर्नु पऱ्यो, यहाँहरूले हामी पनि यहाँहरूलाई सहयोग गर्छौँ। यहाँहरूले महानगरपालिकाले लिएको नीतिमा यहाँहरूले पनि सहयोग गरिदिनु
त्यो अब त्यो त ठिकै हो, महानगरपालिकाको जुन नियम बनाएको छ त्यसमा हामी नियममा बस्नै पर्यो।
पऱ्यो।
तर हामीले जुन स्कुलसँग हाम्रो कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टमा के हुने हो त्यो महानगरले खुलाइदिएको भए त्यो राम्रो हुन्थ्यो।
अब यहाँहरूको त्यो जिज्ञासालाई दूर गर्नको निम्ति स्कुलको व्यवस्थापन समितिको अध्यक्ष र त्यहाँको प्रधानाध्यापक भनेको जो प्रभाव हुनुहुन्छ जोसित एग्रिमेन्ट गर्नुभएको छ त्यो एग्रिमेन्ट पेपर लिएर गएर अब त्योभन्दा
हजुर हजुर
विभागमा जाने, विभाग शिक्षा
माथिल्लो निकाय विभागमा जानु पर्यो, शिक्षा विभागमा गएर यसलाई सल्टाउने कसरी सल्टिन्छ भन्दा यो महानगरको सामुदायिक विद्यालयको सम्पत्ति महानगरलाई नै फिर्ता गर्ने कि यहाँहरूले लिज एग्रिमेन्ट गरे अनुसारको लिजमा लिने भन्ने कुरो त्यहाँ गएर टुङ्गेला।
शिक्षा विभागमा जानु हजुर। अब त्यसको निम्ति हामीले अब जाने के, हामीले स्कुलमा एप्रोच गर्नु पऱ्यो, हामीले स्कुलमा एप्रोच गर्नु पऱ्यो।
यो हजुरहरूले हो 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 हामीले हजुरहरूलाई चिन्दैनौँ है।
हजुर, त्यो त कुरा हो,
अब यो सिम्पल छ, यो हामी हजुरहरूलाई चिन्दैनौँ। हामीले चिन्ने भनेको स्कुलको व्यवस्थापनको समितिको अध्यक्ष र स्कुलको प्रहरलाई चिन्ने हो। प्रहरलाई चिन्दै गरेको अवस्थामा हाम्रो सम्पत्ति यहाँ छ भने भएर यो सम्पत्तिलाई आज हामी काठमाडौँ महानगरपालिकाले ताला लाउँछ।
ठिकै छ।
ताला लगाइसकेपछि यो ताला हामी प्रहरलाई बुझाइदिन्छौँ, भनेको स्कुलको कोही प्रतिनिधिलाई बुझाइदिन्छौँ। उहाँहरूले उहाँसित समन्वय गरेर यो 7 दिनभित्र यो खाली हुनु पऱ्यो। तपाईँलाई टाइम पनि छ, फेरि 7 दिनभित्र यहाँहरूले आफ्नो पार्किङ सुइटेबल पार्किङ खोज्न नि पऱ्यो र 7 दिनभित्र यहाँहरूले यो पार्किङ हटाइदिन पऱ्यो र साँचो चाहिँ हामी के कालीमाटीको के जनप्रभात माविको प्रहरलाई बुझाउँछ, प्रतिनिधिलाई बुझाउँछ।
त्यो त ठिकै हो होइन। अब यो प्रवृत्ति भनेको त यताउता जाने कुरा भएन। अब यो अहिले स्कुलले लिङ्कन स्कुलले पनि प्रयोगमा ल्याइराख्नु भएको छ,
लिङ्कनले पनि प्रयोग गरिरहेको छ।
अहिले दुईवटा हामी होटल र
लिङ्कन प्रयोगमा ल्याइरहेको छ। अब यसमा के छ भन्दाखेरि अब जुन हामीले महानगरपालिकाको नियम चाहिँ नमान्ने भन्ने कुरा भएन, हामी त्यसमा सकारात्मक छौँ। र हामीले अब जुन स्कुलमा तपाईँले भने जसै गरेर स्कुलमा व्यवस्थापनसँग के कुरा गर्नुपर्छ त्यो पनि गरौँला। तर तपाईँले अहिले ताला लाउँदाखेरि स्कुललाई पनि ह्याम्पर पर्ला, त्यस कारण चाहिँ त्यो चाहिँ तपाईँहरूले
फेरि अहिले नै अब गाडीहरू आउट
ताला त्यो तालाको सवालमा यहाँहरूले हामी ताला हामी लिएर जाने होइन, महानगरपालिका लाँदैन।
कन्सिडर गरिदिनु।
यहीँको व्यवस्थापन समितिको जो प्रतिनिधि स्कुलको प्रतिनिधि आउनु भएको छ उहाँलाई नै हामी बुझाइदिन्छौँ र उहाँहरूसितै समन्वय गरेर अब Lincoln school plus hotel Crowne प्लाजाले अब जे छ आफ्नो एग्रिमेन्ट लिएर स्कुलसित भन्नु पऱ्यो। स्कुलले स्कुल व्यवस्थापन समिति महानगरपालिकाको विभागमा जाने हो या अब लिङ्कन र बुललाई त हामी चिन्दैनौँ नि त।
अहिले चिन्दैन त्यो तपाईँले त्यो भन्नु खोजेको पनि होइन, तर के छ भन्दाखेरि व्यावहारिक हिसाबले समस्या नपरोस् भन्ने मात्रै कुरा हो। हामी नियम नमान्नु भने मान्दिनँ भने पनि होइन, नियम पनि मान्छौँ, तर के छ भन्दाखेरि व्यावहारिक रूपमा पनि जाउँ भन्ने।
कति 7 दिनभित्र होइन
हो
आजको मिति नै 7।
अब हाम्रो स्कुलको आउनुभएको छ,
आजको मितिले यहाँहरूले
एकजना सर आउनु भएको छ।
उहाँ सर हुनुहुन्छ, हामी जनप्रतिनिधिज्यू पनि लिएर आएको छौँ।
ठिक छ। स्कुलको।
नमस्कार।
नमस्कार।
काठमाडौँ महानगरले सरकारी स्कुलको व्यवसाय खोज्दै हिँडिरहेको छ, हेर्नुहोस् त, अहिले तपाईँकै टोलसम्म आइपुगेछ।
हजुर।
सरकारी स्कुलहरूले गरेको व्यवसाय बन्द गर्दै हिँडिरहेको छ।
ए धेरै राम्रो। यो घुमिराखेको महानगरपालिकाले आफ्नो कर्तव्य पालन गरिराखेको यसरी मलाई चाहिँ प्रत्येक ठाउँमा घुमेर उ गरिराखेको एकदम राम्रो हो। यो नियम पहिलाकोहरूले नै लागू गर्नुपर्ने हो, उहाँहरूले सक्नु भएन। बरु अहिले मलाई चाहिँ महानगरपालिकाको प्रमुखज्यू बालेनजीले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएछ, सराहनीय काम गरिराख्नु भएछ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँको स्थानीय,
यस्तो धेरै मलाई चाहिँ लुकिराखेको ठाउँहरू थुप्रै छन् हाम्रो काठमाडौँ महानगरपालिकामा। त्यसकारण मलाई चाहिँ सकेसम्म अब यहाँ मिडियाहरूले पनि धेरै जसो थाहा हुने ठाउँमा थाहा दिएर यहाँ यस्तो यस्तो भइरहेछ, कुनै ठाउँमा के भइरहेछ होइन। अब अहिले त कमसेकम स्कुलहरूको व्यवसाय गर्न पाउँदैन भनेर मलाई चाहिँ त्यत्रो छन्दा छन्दै त्यो त लुकीछिपी गरेर राखेको रहेछ होइन। अब त खुलस्त भयो नि।
यहीँको स्थानीय हुनुहुन्छ।
स्थानीय म त यहीँको
यो जग्गा छ नि, कम्पाउन्ड घेरेर राखेको रहेछ, कति समयदेखि थियो यो जग्गा?
यो धेरै वर्ष अगाडिदेखि, पहिला त यो रवि शमशेरले यहीँ थियो, उहाँको बिल्डिङ त्यहीँ थियो। उहाँले मलाई चाहिँ जनप्रभात स्कुललाई दान दिइराखेको रहेछ होइन। त्यो दान दिएको वास्तवमा मलाई चाहिँ उहाँले पनि अब त्यति बेलै बरु मलाई चाहिँ पार्कलाई अथवा सार्वजनिक जग्गा स्थानीय सरकारलाई दान दिएर गएको भए उहाँको साइड शालिग बन्थ्यो होला। न यहाँ मलाई चाहिँ बुझ्नेहरूले मात्र बुझ्छन् यहाँ फलानुले दान दिएर गएको भनेर। अब उहाँले बिल्डिङ बेचेर गयो, उहाँ मलाई चाहिँ बित्नुभयो, उहाँको त्यो सबै उहाँको मलाई चाहिँ यो कम्पाउन्डै उहाँको हो पहिला। अनि यो चाहिँ जनप्रभात स्कुललाई दान दिएर गएको रहेछ।
अहिले त यहाँ व्यावसायिक रूपमा भनौँ न भाडामा दिइरहेको छ स्कुलले। अब काठमाडौँ महानगरले यस्ता सरकारी विद्यालयका कम्पाउन्डहरू संरचनाहरूमा यसरी भाडा दिएको पाइए कारवाही गर्दै काठमाडौँ महानगरले चाहिँ अगाडि बढिरहेको छ। आज यहाँ पनि आइपुग्यो, हेर्नुभयो।
हजुर, यो एकदम ठिक छ। यो मतलब चाहिँ कमसेकम अब त व्यक्तिहरूले यहाँको महानगरपालिकाले के कस्तो काम गरिरहेछ, सराहनीय काम गरिरहेछ, जनताले पनि बुझ्यो नि अब, होइन? यो त स्कुलले सरासर गलत काम गरिराखेको हो नि, होइन? हिजो मात्र मैले न्युज पनि हेरिराखेँ, त्यहाँ जेपी भयो, होइन, जेपी स्कुल भयो, त्यत्रो त्यत्रो नाम कमाएको स्कुलहरू आखिरमा मलाई चाहिँ बच्चाहरूले पाउने अधिकार त गुम भयो नि, होइन? पाउने अधिकार त गुम भयो।
प्राइभेट स्कुल भरि छन्, सरकारी स्कुल खाली छन्।
त्यही त सरकारी स्कुलमा मलाई चाहिँ व्यापारीकरण गर्यो, व्यापारीहरूलाई दिएर त्यहाँ पैसा कमाएर त्यो पैसा कमाएको पैसा त्यो बच्चाहरूलाई सदुपयोग गरेको भए पनि ठिकै हो, त्यो पनि छैन। त्यसकारण मतलब चाहिँ बिल्कुल गलत हो।
अब यहाँ हेर्नुहोस् त, तपाईँहरूकै टोल बस्ती नजिकै यति ठुलो भूभाग रहेछ, स्कुलको रहेछ, सरकारी सबै तपाईँ हाम्रो सबैको सामुदायिक विद्यालयको भनेको तपाईँ हाम्रो सबैको होइन। अब यो खाली ठाउँमा के गरिदिए हुन्थ्यो महानगरले?
यो खाली ठाउँमा अब यो स्थानीय सरकारको हो, होइन? खाली ठाउँमा हामीलाई यहाँ बच्चाहरू खेल्ने अनि वृद्ध वृद्धाहरू पार्कमा घुम्ने पार्कहरू बनाइदिएको भए बच्चाहरू खेल्ने ठाउँ पनि हुन्छन्। यहाँ हामी मतलब चाहिँ यहाँ यत्रो जग्गा पाएर पनि स्थानीय जनता उकुस मुकुस भएर बस्नु परेको छ। कुनै ठाउँ एउटा बच्चा खेल्ने ठाउँ पनि छैनन्। यति ठाउँ भइभइकन पनि हामी गुम भएर बसेका छौँ। हामी एक्लैले भनेर पनि हुनेवाला केही होइन रहेछ। बल्ल अब मलाई चाहिँ महानगरका बालेनजी प्रमुखज्यूले उहाँले मलाई चाहिँ राम्रो काम गरेर यतिसम्म त भयो, कमसेकम आफ्नो स्थानीय सरकारको सम्पत्ति यतिका रहेछ, यो मिसयुज भइरहेछ भनेर त बुझ्यो नि। अब।
ठुलो रहेछ त, धेरै नै रहेछ त जग्गा त, होइन सर?
यो चाहिँ पार्टी प्यालेस हो होइन। अनि यहाँ चाहिँ अब त्यसो लिखित एग्रिमेन्ट केही पनि छैन। अनि यता गाडीहरू चाहिँ राख्ने गरेको हो भन्ने गुनासो चाहिँ गएको थियो महानगरमा। त्यसपछि मैले चाहिँ सरलाई चाहिँ यो बन्द गर्नु, यो चाहिँ नगर्नु होला भनेर अस्ति नै भनेको थिएँ।
यो स्कुलभित्र पार्किङ पाइयो भनौँ न, ठेक्कामा त्यहाँ जस्तै देखियो।
अब लिगल कागजहरू त्यस्तो केही छैन होइन। अब यहाँ इन्डाइरेक्टली बुझ्दाखेरि यसले यो पार्टी प्यालेसले चाहिँ यहाँ पानी दैनिक करिब कतिपय शौचालयहरूको लागि चाहिने पानी उपलब्ध गर्ने एउटा पालेको चाहिँ यहीँबाट खटाइदिएर रहेछन्, त्यहाँ गेटमा जो बसेको नि त्यो भन्ने चाहिँ छ, लिखित त्यसो केही छैन।
ए, अब यसलाई पनि बन्द गर्नु के छ त?
यसलाई बन्द गर्ने एकदम।
जस्तै यो सरकारी विद्यालयहरूमा पालेको कुरा आउँछ, अरू पनि कुराहरू काठमाडौँ महानगरले कसरी अगाडि बढाउँछ होला?
हजुर, काठमाडौँ महानगरपालिकाले विद्यालयलाई एउटा सुन्दर विद्यालय होइन, सिप मैत्री विद्यालय, बच्चाले चाहिँ स्किल सिकेर सिप सिकेर पछि चाहिँ उसले आफूले कुनै एउटा विधामा सामान्य आत्मनिर्भर हुने खालको स्किल जुन दिन खोजेको छ, अनि विद्यालयमा लगानी गर्नलाई महानगरपालिका एकदमै लागेको देखिन्छ होइन। अब स्रोतको अभावमा काठमाडौँ महानगरपालिकाका विद्यालयहरूलाई त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन।
परेको खण्डमा महानगरले के सहयोग गर्छ?
महानगरपालिकाले जिम्मा एकदम मजाले एकदम एकदम त्यो प्लानिङ भइराखेको छ।
यहाँ अब सेक्युरिटीको चाहिँ अभाव देखियो।
अब प्लानिङ वेमा, प्लानिङ फेजमा छ, जहाँसम्म यहाँ पनि त्यो व्यवस्था हुन्छ।
अहिले यति बेला झट्ट एउटा समाजले, एउटा जनताको मासले हेर्दा चाहिँ काठमाडौँ महानगरले सटर लाउँदै हिँडेको छ, व्यापारीलाई ज्यादती गरेको जस्तो देखिएको छ, तर यसको दीर्घकालीन भिजन भने फरक छ।
एकदमै फरक छ, एकदमै। यो चाहिँ एकदमै कस्तो भने सार्वजनिक सम्पत्ति चाहिँ कसैलाई भाडामा दिन होइन, अनि सार्वजनिक सम्पत्तिमा चाहिँ घरहरू बनाउन त्यो चाहिँ कानुनले नै बन्देज गरेको छ होइन। अब अहिलेसम्म यो कानुनको पालना नभएको मात्रै हो र अहिले चाहिँ हामी ठ्याक्कै कानुनको पालना गर्ने अनि विद्यालयलाई चाहिने स्रोत त्यो बापत विद्यालयले कतिजना निजी शिक्षक पालेको छ होइन, त्यो स्रोत चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्छ।
जसरी यति बेला प्राइभेट विद्यालयहरूमा चाहिँ विद्यार्थीको चाप बढिरहेको छ,
एकदम एकदम हो, करिब करिब 12,000 चान्चुन बढेको भन्ने छ होइन। अब अहिलेको डाटा त आउँदैछ, फेरि
अहिले सरकारी स्कुलमा बढ्दो क्रम अहिले त
बढ्दो क्रममा छ, एकदमै बढ्दो क्रममा छ। अनि एउटा चाहिँ कस्तो भने हजुर अहिले कक्षामा गएर हेर्नुभयो भने पनि बच्चाको जुन जुन सङ्ख्यामा राखेर 40-45 जना राखेर पढाउनु पर्ने ठाउँमा कतिपय विद्यालयमा यस्तै अब यो कक्षा कोठाको कमी होइन, अथवा यस्तै भाडामा लगाएको कारण अनि मौजुदा चाहिँ भएको जुन कोठाहरू, टहराहरू अथवा सटरहरू छन् त्यसलाई प्रयोग नगरेका कारण धेरै बच्चा खचाखच बसेर पढिराख्नु परेको अवस्था, त्यही समस्याले गर्दा एकदम हो
यस्तै समस्याहरूले गर्दा प्राइभेट स्कुलहरू रोज्थे जनताले, तर अब तपाईँहरूले प्राइभेट स्कुल होइन सरकारी स्कुल रोज्ने बनाउने तपाईँहरूको योजना हो।
बनाउने, एकदम सरकारी स्कुललाई राम्रो बनाउने अनि सरकारी स्कुलमै हाम्रा सर्वसाधारणका छोराछोरीले गुणस्तरीय शिक्षा पाउने अवसर सिर्जना गर्ने नै यो कार्यक्रमको मुख्य नै हो।
जसरी चाहिँ भौतिक भवनहरू संरचनाहरू मात्रै देखिन्थ्यो सरकारी स्कुलहरूमा, अब त्यो होइन, विद्यार्थीहरू चाहिँ धेरै हुन्छ।
एकदम विद्यार्थी सङ्ख्या बढ्दो छ यो विगत 2-3 वर्षदेखि।
कस्तो छ अहिलेको तथ्याङ्क?
अब अहिलेको तथ्याङ्कले करिब चाहिँ अहिले गत वर्ष मात्रै 12,000को हाराहारीमा बच्चाहरू बढेको देखाएको छ होइन। यो वर्षको चाहिँ हाम्रो इमिसमा अद्यावधिक हुँदैछ। अब यो जेठ मसान्त अझ धेरै आउँछ, एकदमै आउँछ, त्यो चाहिँ हामीले आकलन पनि गरेका छौँ।
झनै धेरै आउँछ जस्तो।
अब यो जेठ मसान्तमा त्यो अद्यावधि आएपछि एकिङ डाटा चाहिँ त्यतिखेर आउँछ।
अब जसरी यो जुन सार्वजनिक भनौँ न सरकारी विद्यालय स्कुलका जुन प्राङ्गणमा बनेका टहराहरू संरचनाहरूको सटरहरू त धमाधम भत्किँदैछ। अब त्यस्ता खालका स्पेसहरूमा त्यो भूभागहरूमा काठमाडौँ महानगरले के गर्छ होला?
त्यो महानगर हामीले हाम्रो सोचाइ भनेको कस्तो भने त्यस्ता खाली भएका ठाउँहरूमा हामीले चाहिँ पुस्तकालय स्थापना गर्ने, त्यसै गरी लाइब्रेरी ल्याबहरू बनाउने होइन, त्यस्तै गरी बाल उद्यानहरू बन्न सक्छन्, त्यहाँ चाहिँ कक्षा कोठा नै पनि हुनसक्छ होइन, खेलकुद मैदान हुनसक्छ, त्यो हिसाबले प्रयोग गर्छौँ।
के नि विद्यालयभन्दा ठुलो व्यावसायिक भवनहरू पनि भेटियो,
भेटियो सर, भेटियो।
अब त्यसमा पनि त्यही नै हो।
एकदम विद्यार्थीको अधिकतम हितमा विद्यालयको सम्पत्तिलाई प्रयोग गर्ने हो।
छिमेकी राष्ट्रले जुन एउटा चाहिँ विद्यालय बनाइदिनु पर्ने अवस्था छ, अब काठमाडौँ महानगरमा त्यो हुँदैन। जनताहरूले त्यो खालको चाहिँ
त्यो महानगरपालिकाले जिम्मा लिन्छ, किनभने माध्यमिक विद्यालयसम्मको अधिकार काठमाडौँ महानगरपालिका अथवा स्थानीय सरकारको होइन। माध्यमिक तहसम्मको लागि महानगरपालिकाले सबै कुराको चाहिँ व्यवस्थापन गर्छ, गराउँछ सर।
व्यवस्थित विद्यालय बन्छ होला। अब जसरी एउटा समाजले हेर्थ्यो नि सरकारी स्कुल भनेपछि त त्यो स्कुल मात्रै हो भन्ने हुन्थ्यो, अब शिक्षा क्षेत्रमा
तर अहिले दृष्टिकोणमा फरक आएको छ होइन। अहिले चाहिँ म
अझै आउनै बाँकी छ होला।
अझै आउँदै पनि छ र आइसकेका पनि छ केही हदसम्म होइन। अहिले चाहिँ जस्तो हाम्रा कतिपय स्कुलहरू जस्तो ज्ञानोदय माध्यमिक विद्यालय भनौँ, त्यहाँ करिब चाहिँ 4500-4600को हाराहारीमा बच्चाहरू छन्। अनि यो विद्यालयलाई पनि त्यही अनुसार चाहिँ व्यवस्थापन गर्न सकिने, त्यहाँ कतिपय बच्चाले भर्ना नपाएको भन्ने गुनासाहरू पनि आएका छन् होइन। त्यो सङ्ख्या बढी भएको भएर त्यो गुनासोहरू पनि आएका छन्। ती सबै कुराहरू पछिबाट मिनिमाइज भएर हाम्रा बच्चाले सरकारी स्कुलमा गुणस्तरीय शिक्षा पाउने अवसर चाहिँ सिर्जना गर्ने नै अब यो चाहिँ यो पनि एउटा चाहिँ त्यो खालको एउटा के अब एउटा प्रक्रिया भनौँ न।
यति बेला जनमानसमा काठमाडौँ महानगरवासीहरूलाई एउटा चाहिँ के परेको छ भने तपाईँहरूले अब स्कुलका प्राङ्गणमा बनेका संरचनाहरू भवनहरू सटर लाउँदै हिँड्नु भएको छ, डोजर लाउँदै हिँड्नु भएको छ होइन, बन्द गर्दै हिँड्नु भएको छ। विद्यार्थीहरूमा पनि केही अलिकति आतङ्क भनौँ न केही बढेको छ जस्तो छ। उहाँहरूलाई कसरी, उहाँ भनौँ विद्यार्थीका गार्जेनहरूलाई कसरी सल्लाह सुझाव दिनुहुन्छ?
आतङ्कित हुनुपर्ने कुरा नै छैन। अब यो कानुनले वर्जित गरेको कुरा हो होइन। सार्वजनिक सम्पत्ति चाहिँ भाडामा लगाउने, सार्वजनिक ठाउँमा चाहिँ घर टहरा बनाउने, त्यो कानुनले वर्जित गरेको कुरा हो। र यो हटाउने मात्रै होइन, यसलाई बनाएर पनि छोड्ने हो, त्यसरी बुझिदिनु पर्यो। यो बनाउनको लागि यो पूर्वाधार तयार गर्नलाई यो अहिले खाली गर्दै हिँडेको अवस्था मात्रै हो।
गार्जेन अभिभावकहरूलाई, यो विद्यार्थीसँगै अभिभावकलाई पनि यही सल्लाह सुझाव होइन काठमाडौँ महानगर।
एकदम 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 हजुर।
हजुरको परिचय।
म केशव गेवाली, शिक्षा अधिकृत हो सर।
हस् सर, धन्यवाद।